दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। कुलमान घिसिङ भन्छन्, 30 वर्ष देशका लागि योगदान गर्दा दण्डित भए, सरकारलाई धन्यवाद। भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सत्ता गठबन्धनको निर्णय। कुलमानलाई हटाएकोमा विपक्षीले मागे सदनमा जवाफ। प्रधानमन्त्री भने सत्ता गठबन्धन बैठकमा कुलमानलाई बर्खास्त गर्न ऊर्जा मन्त्रीले क्याबिनेटमा प्रस्तुत गरेका 10 आधार कारण के के हुन्, यसबारेमा पुरै जानकारी। विद्युत प्राधिकरण अगाडि विरोध प्रदर्शन। विद्युत प्राधिकरण अगाडि कुलमान समर्थक र प्रहरीबीच घम्साघम्सी। कुलमानलाई बर्खास्त गरेको विरोधमा संसद अवरोध। कुलमानलाई हटाएको बारेमा विपक्षीले मागे प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ। बानेश्वरमा संसद बैठक राखेर बालौटारमा सत्तापक्ष बैठक। रिङ्कु मृत्यु प्रकरण अपडेट। वडा सदस्य कारागार चलान, 6 जनासँग धरौटी माग। सडकपछि सदनमा पनि विपक्षीले घेरे सरकारलाई। कुलमान हटाउने निर्णयमा प्रधानमन्त्रीको जवाफ माग्दै संसदमा विपक्षी दलहरूको चर्को विरोध। विपक्षी दलको विरोधपछि प्रतिनिधि सभा बैठक आधा घण्टा स्थगित। सरकारले जलमाफियाहरूको स्वार्थ पूरा गर्न कुलमान घिसिङ बर्खास्त गर्यो भन्दै सांसद शक्ति बस्नेतको भनाई। तानाशाही व्यवस्था आएर राम्रो हुन्छ भन्ने भ्रममा नपरौँ भन्दै गृहमन्त्री रमेश लेखकको आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्टीकरण, हामी संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ। कुलमान घिसिङलाई बर्खास्त गर्ने केपी ओली सरकारको निर्णय गलत भन्दै चित्रबहादुर केसीको भनाई। माओवादीको आरोप, विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिन कुलमान घिसिङलाई हटाइयो। उपेन्द्र यादवको दावी, भूमि सम्बन्धी अध्यादेश फिर्ता गराएर सरकारलाई साइजमा ल्यायौँ। आग लागेपछि सेन्ट्रल प्लाजामा अड्किएका 11 जनाको हेलिकप्टरबाट उद्धार। बोल्दै नबोलेको शब्दप्रति गरिएको नियमापत्ति रेकर्डबाट हटाउन माओवादीको माग। विद्युत प्राधिकरण भरतपुर प्रमुखमाथि हातपात गर्नेलाई कारबाही गर्न माग। कुलमान घिसिङ बारेमा राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको जवाफ माग। आगलागी भएको सेन्टर प्लाजाबाट 16 जनाको उद्धार। 5 दलसँग छलफलमा सभामुख। कुलमानलाई हटाएको विरोधमा राष्ट्रिय सभा बैठक पनि अवरुद्ध। विपक्षी दलहरूको बैठकमा किन बोलाइएन राप्रपालाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। किन बस्दैछ समाजवादी मोर्चाको बैठक, के के छन् बैठकका एजेन्डा? प्रकृति लम्सालको मृत्यु प्रकरणबारेमा अहिलेसम्म के के भइरहेको छ, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। काभ्रे जिसस प्रमुख तथा नेकपा एकीकृत समाजवादीका नेता दीपक गौतम बैंकिङ कसुरमा पक्राउ। ऊर्जा मन्त्री दीपक खड्काको अभिव्यक्तिमा आपत्ति जनाउँदै देवेन्द्र पौडेलको दावी, नेपालमा लोडसेडिङ अन्त्य भारतले गरेको होइन, वैकल्पिक राजनीति भनेको पुरानो बाली लगाउनु होइन भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। आँसुको हत्यारा पक्राउको माग गर्दै जनकपुर जलेश्वर सडक खण्डमा चक्काजाम। सत्ता पक्षको बैठकमा उपेन्द्र यादव पनि सहभागी। पालुङ्गो सागमा भेटी अत्याधिक विषादी। 4 दिनपछि बढ्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। गोलभेडा, बन्दा, च्याउ, बकुला र काँक्रोको मूल्य बढ्यो। आजको तरकारीको भाउ के कस्तो रहेको छ? अमेरिकी डलरको भाउ बढ्यो, युरोको घट्यो। कोशी, गण्डकी र कर्णालीमा चट्याङसहित वर्षा हुने। आजको मौसम सम्बन्धी पुरै जानकारी। हमासले गजाको सत्ता छाड्नुपर्ने माग राख्दै सयौं प्यालेस्टाइनी सडकमा निस्किए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। 30 वर्ष देशका लागि योगदान गर्दा दण्डित भए, सरकारलाई धन्यवाद भन्दै कुलमान घिसिङले भावुक हुँदै भनेको प्रसङ्गबाट। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदच्युत गरेपछि देशव्यापी आक्रोश उब्जेको छ। संसददेखि सडकसम्म उनको समर्थनमा आवाज पनि उठिरहेको छ। कुलमान स्वयं भने शान्त देखिन्छन्। सरकारको निर्णयबारेमा उनको कुनै पनि कडा प्रतिक्रिया आएको छैन। ऊर्जा मन्त्रालयले 10वटा आरोपसहित पदबाट बर्खास्त गरेको पत्र उनले हिजो अबेर बुझे। सरकारको निर्णयमाथि कानुनी उपचार खोज्ने उनले निर्णय गरिसकेका छन्। आज वा भोलिमै उनले सर्वोच्च अदालतमा सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गर्दै रिट हाल्नेछन्। हामीसँग टेलिफोनमा संक्षिप्त कुराकानी गर्दै कुलमान घिसिङले अदालतबाट न्याय पाउने आशा समेत व्यक्त गरेका छन्। उनले भने, सरकारको निर्णय विरुद्ध अदालत जाँदैछु, न्याय पाउनेमा पूर्ण आशावादी छु। कुलमान घिसिङले 30 वर्ष मैले देशका लागि योगदान गर्दा दण्डित भएँ, सरकारलाई धेरै धेरै धन्यवाद छ। मैले आफूले गर्न सक्ने सबै कामहरू गरेको छु। उक्त काममा कुनै पनि गडबडी छैन, सबै राम्रा कामहरू भएका छन्। राम्रा काम गर्दा गर्दै पनि ममाथि विभिन्न आरोपहरू लगाइयो, ममाथि विभिन्न लाञ्छना लगाइयो र अहिले पदबाट निकालिएको छ।
यो कदापि राम्रो भएन। यस विषयमा अदालतमा जाँदैछु। अदालतले सायद मलाई न्याय दिन्छ होला भन्दै कुलमान घिसिङले भावुक हुँदै भनेका छन्। सत्ता गठबन्धन दलको बैठकले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सहमति गरेको छ। सरकारले भूमि सहित 6वटा अध्यादेश ल्याएकोमा अरू अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएका थिए, तर भूमि अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णयार्थ पेश गरिएको थिएन। राष्ट्रिय सभामा 3 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेशमा सहयोग गर्न नसक्ने अडान राखेपछि सरकारले भूमि अध्यादेश सदनमा निर्णयार्थ पेश नै गरेको थिएन। बालटारमा आज प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूबीच भूमि अध्यादेश के गर्ने भन्ने बारेमा कुराकानी भएको थियो। जसपा नेपाल बाहेक भूमि अध्यादेश पनि अगाडि बढाउनु पर्ने धारणा राखे पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सहयोग गर्न नसकिने बताएका थिए। त्यसपछि भूमि अध्यादेश निष्क्रिय पार्ने र त्यसलाई विधेयकका रूपमा ल्याउने सहमति गर्दै बैठक सकिएको छ। जसपा नेपालका सांसद राजकिशोर यादवले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय हुने र सरकारले विधेयक ल्याउने सहमति जुटेको हामीलाई जानकारी दिए। भूमि अध्यादेश आएको चैत 18 गते 60 दिन पुग्दैछ। 60 दिनभित्र अध्यादेश सदनमा पेश नभई निष्क्रिय भइहाल्छ। उनले भने, अब भूमि अध्यादेश निष्क्रिय हुन्छ। सरकारले सबैसँग छलफल गरेर भूमि सम्बन्धी विधेयक ल्याउने कुरा छ। जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेत समेट्ने गरी सरकारले भूमि विधेयक बनाउने पनि उनको भनाइ थियो। छलफलमा नेकपा एमाले, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरू सहभागी थिए। भूमि सम्बन्धी अध्यादेश मन्त्री परिषदले राष्ट्रपति कहाँ पठाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले पनि अध्ययनका लागि केही दिन होल्ड गरेका थिए। प्रधानमन्त्रीले सच्याउने प्रतिबद्धता जनाएको उल्लेख गर्दै केही दिनपछि राष्ट्रपतिले अध्यादेश फेरि जारी गरेका थिए। यद्यपि अहिले भने भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सत्ता गठबन्धनले निर्णय गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा विपक्षी दलहरूले संसदमा अवरोध गरेका छन्। आज प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सबै विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरेका हुन्। विपक्षीहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले माओवादी सांसद शक्तिबहादुर बस्नेतलाई बोल्न समय दिएका थिए। सांसद बस्नेतले विद्युत प्राधिकरणलाई तेजोवध गर्नका लागि सरकार लागि परेको बताएका छन्। स्वार्थ समूहको इच्छा पूरा गर्नका लागि कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाइएको उनको आरोप रहेको छ। एउटा कुशल व्यवस्थापकलाई राम्रो हुन्छ भनेर सन्देश दिनुपर्नेमा सरकारले गलत सन्देश जाने गरी काम गरिरहेको बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपालमा लोडसेडिङ अन्त्य हुनुको जस भारत सरकारलाई दिनुपर्ने लगायतका अभिव्यक्ति दिएको प्रति बस्नेतले विरोध पनि गरे। कुलमानलाई बर्खास्त गरेको विरोधमा संसद बैठकमा सबै सांसदहरूले आपत्ति जनाएका छन्। संसद बैठक नै अवरोध पारेका छन्। त्यसैगरी प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको बारेमा प्रधानमन्त्रीको जवाब माग समेत भएको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने माग गरेका छन्। बैठक सुरु भए लगत्तै सबै विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरे लगत्तै उक्त प्रश्न गरिएको हो। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाब माग गरे। हामी चाहन्छौं सरकारले यो निर्णय कुलमान घिसिङलाई हटाउने निर्णय फिर्ता गरोस्, साथै यसबारेमा प्रधानमन्त्रीले संसदमा आएर तत्काल जानकारी गराउनुपर्छ। प्रधानमन्त्रीले जानकारी नगराएसम्म संसद सुरु हुन नदिने विपक्षी दलका सांसदहरूको आग्रह थियो। कुलमानलाई बर्खास्त गरेको प्रकरणमा सडकबाट तातेको माहौल सदनसम्मै पुगेको छ। मन्त्री परिषद बैठकले कुलमानलाई विदा गरेर हितेन्द्रदेव शाक्यलाई प्रबन्ध निर्देशक बनाएसँगै सडकदेखि सदनसम्म तातेको हो। आज प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका विपक्षीहरूले सरकारको उक्त कदमको विरोध गर्दै सदन अवरुद्ध पारेका छन्। कुलमानलाई हटाएकोमा विपक्षीले सदनमा जवाब मागिरहेका बेलामा प्रधानमन्त्री भने सत्ता गठबन्धन बैठकमा छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले कुलमान घिसिङलाई हटाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट जवाब माग गरे। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएकोमा विपक्षी दलहरूले प्रधानमन्त्री ओलीबाट जवाब सुन्न चाहेका थिए, तर प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी ओली उपस्थित थिएनन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब माग गर्दै प्रतिनिधि सभा बैठक अवरोध गरिरहेका बेलामा प्रधानमन्त्री ओलीले भने बालटारमा सत्ता गठबन्धन दलहरूको बैठकमा व्यस्त थिए। विपक्षी दलका तर्फबाट प्रतिनिधि सभामा बोल्दै माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले पनि यसबारेमा कडा प्रश्न उठाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि यसबारेमा प्रश्न उठाएका छन्। तमाम विकृति, विसङ्गति, भ्रष्टाचारको संरक्षण गरेको सन्दर्भ उठिराखेको छ। यस्तो बेलामा राम्रो काम गर्ने कर्मचारीलाई पनि दण्डित गर्ने काम भएको छ भन्दै सांसदहरूले चर्को विरोध गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार नै सत्ता साझेदार दलहरूको बैठक बोलाएका थिए भने बैठक अहिले प्रधानमन्त्री निवास बालटारमा बसिरहेको छ। अहिले संसदमा विरोध र अवरोध भइरहँदा केपी शर्मा ओली भने अर्कै बैठकमा व्यस्त भएका छन्। सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओली संसदमा किन नआएको भनेर आपत्ति जनाएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्यो। लगत्तै हितेन्द्रदेव शाक्यलाई नयाँ कार्यकारी निर्देशक नियुक्त समेत गर्यो। कुलमानलाई बर्खास्त गर्ने ऊर्जा मन्त्रीले क्याबिनेटमा 10 आधार कारण देखाएका छन्। 10 आधार कारण प्रस्तुत गरेका छन्। कुलमान घिसिङलाई ती 10 कारणबारेमा जानकारी गराएको छ। कुलमान बर्खास्त गर्न मन्त्री परिषदबाट प्रस्ताव गर्दा ऊर्जा मन्त्री दीपक खड्काले बर्खास्त गर्नुपर्ने 10वटा आधार र कारण प्रस्तुत गरेका थिए। यसमा केही प्रशासनिक, कानुनी र कार्य सम्पादनसँग सम्बन्धित विषय छन्। सोही आधारमा बर्खास्त गर्नु परेको बेहोरा उल्लेख गरिएको छ र उक्त कारणहरू कुलमानलाई बुझाइएको छ। नम्बर 1, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाएर कार्य सम्पादन सम्झौता उल्लङ्घन गरेको। नम्बर 2, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर गरेको। नम्बर 3, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद बिक्री सम्झौता गरेको। नम्बर 4, ऊर्जा मन्त्री र सचिवको म्यान्डेट बिना अनधिकृत निर्णय गरेको। नम्बर 5, डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन ग्राहकहरूको बक्यौता रकम असुल नगरेको। नम्बर 6, अनधिकृत रूपमा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण गरेको तथा बिदा लिएको। नम्बर 7, सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगरेको। नम्बर 8, सञ्चार माध्यममा गोप्य दस्तावेज सार्वजनिक गरेको। नम्बर 9, प्राधिकरणका कर्मचारीबीच गुटबन्दी सृजना गरेको। नम्बर 10, संसद र सरकार विरुद्ध अभिव्यक्ति दिएको समेत ऊर्जा मन्त्री खड्काले प्रस्तुत गरेको आधार र कारणमा उल्लेख गरिएको छ। कुलमानलाई बर्खास्त गर्नुका पछाडि यी 10 कारणहरू कुलमानलाई बुझाइएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सरकारले हटाएको विरोधमा आज पनि काठमाडौँमा प्रदर्शन भएको छ। महिला र पुरुषहरूको समूह नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि भेला भएर प्रदर्शन गरेको हो। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको छ। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। आज प्रतिपक्षी दलहरूले पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध पारिसकेका छन्। आज सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत प्राधिकरणको कार्यालय अगाडि पुगेको थियो। सो टोलीका केही सदस्यहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनलाई लक्षित गरी हिजोदेखि नै विद्युत प्राधिकरण कार्यालय र काठमाडौँका विभिन्न चोक चोकहरूमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। विद्युत प्राधिकरण अगाडि कुलमान समर्थक र प्रहरीबीच घम्साघम्सिनी भएको छ। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सिनी परेको थियो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभा बैठक आधा घण्टाका लागि स्थगित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा विपक्षी दलका विभिन्न सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ माग गरेका थिए। तर प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित थिएनन्। प्रधानमन्त्री सत्ता गठबन्धन बैठकमा बालटारमा थिए। विपक्षी दलहरूले उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरेका थिए। उक्त बैठक स्थगितपछि फेरि 15 मिनेट थपिएको थियो। आजको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी लगायतका विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेपछि संसदमा हंगामा मचिएको थियो। संसदमा होहल्ला भएको थियो। कुलमानलाई हटाएको विषयले संसदमा ठूलो लफडा भएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले प्रतिनिधि सभा बैठक भने 45 मिनेटभन्दा बढीका लागि स्थगित भएको छ। रासपाका सांसदहरूले पनि बिचौलियाहरूलाई ठाउँ दिन कुलमान घिसिङलाई हटाएको निष्कर्ष निकालेको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्र र गणतन्त्रको राजमार्गमा हिँडिसकेको नेपाली समाजपछि फर्कन नसक्ने बताएका छन्। भक्तपुरमा युद्ध बारुण यन्त्र कार्यालय भक्तपुरको नवनिर्मित भवन उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको कुनै विकल्प नरहेको बताएका हुन्। उनले लोकतन्त्र र गणतन्त्रका विषयमा नकारात्मक भाष्य निर्माण गर्ने कोसिस भइरहेको धारणा राखे। उनले लोकतन्त्र र गणतन्त्रमा सरकारले जनताको कुरा सुन्ने र बुझ्ने बताए। मन्त्री लेखकले आफ्ना कमी कमजोरी सुधार गरेर जाने क्षमता लोकतन्त्रमा हुने उल्लेख गरे। उनले कुनै तानाशाही व्यवस्था आएर राम्रो हुन्छ भन्ने भ्रममा नपर्न आग्रह समेत गरे। गृहमन्त्री लेखकले जुनसुकै बेलामा जस्तोसुकै विपद आउन सक्ने भएकाले विपदका लागि प्रतिकार्य गर्न तयार भएर बस्नुपर्नेमा जोड पनि दिए। कार्यक्रममा सांसद दुर्लभ थापाले प्राकृतिक विपदको चुनौतीलाई सामना गर्न तयार भएर बस्नुपर्ने बताए। कार्यक्रममा विभिन्न सञ्चार माध्यमका पत्रकारका साथै भवन निर्माणमा सहयोग पुर्याउने व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। तानाशाही व्यवस्था आएर राम्रो हुन्छ भन्ने भ्रममा नपरौँ भन्दै गृहमन्त्री रमेश लेखकले आक्रोश व्यक्त गरे।
पछिल्लो राजनीतिक घटनाक्रमप्रति मौन बस्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रतिबद्ध रहेको जनाएको छ। आज सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा रासोपाले आफूहरू गणतन्त्र पक्षधर रहेको प्रतिबद्धता जनाएको सहभागी एक नेताले हामीलाई बताए। ती नेताका अनुसार बैठकको अध्यक्षता गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपाको नीति सम्बन्धमा चासो व्यक्त गरेका थिए। प्रचण्डको जिज्ञासालाई मेट्दै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफू संघीय गणतन्त्रप्रति कटिबद्ध रहेको पार्टी दस्तावेज र पछिल्लो विज्ञप्तिमा समेत स्पष्ट धारणा आइसकेकाले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने स्पष्ट पारेको समेत ती नेताले बताए। वाग्लेले जस्तै रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पनि संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको जवाब दिएका थिए। आज रासोपाले जारी गरेको विज्ञप्तिमा ओली सरकारको विरोध गरे पनि राजनीतिक ध्रुवीकरणको विषयमा कुनै पनि किताबमा सार्वजनिक रूपमा प्रतिक्रिया दिएको थिएन। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुनै प्रश्न नगरेको अर्का एक नेताले बताए। ती नेताका अनुसार खास गरी राजावादीहरूले टीआरसीसँग माओवादीले कुलमान सौदाबाजी गरेको विषयमा प्रचण्डले स्पष्टीकरण दिएका थिए। प्रमुख तीन दलको बैठक लगत्तै मन्त्री परिषद बैठकबाट विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाउनु प्रधानमन्त्री केपी ओलीको बदनियतपूर्ण निर्णय भएको बताएका थिए। कुलमानसँग टीआरसीको विषय नै होइन, ओलीजीले बैठक बस्न पटक पटक आग्रह गरेकाले तीन दलको बैठक बसेको हो, तर उनले बैठक लगत्तै मन्त्री परिषद बैठक राखेर कुलमानजीलाई हटाउने निर्णय गर्नुभएछ। दैनिक 18 घण्टासम्मको कहाली लाग्दो लोडसेडिङ हटाउन मैले नै ल्याउन नियुक्ति दिएको हो, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने, हामीले सुरुदेखि नै ओली सरकार बिचौलिया र भ्रष्टाचारीको संरक्षणका लागि बनेको हो भनेर विरोध गर्दै आएका छौँ। यी सबै माओवादीलाई बदनाम गराउने दुष्प्रचार गर्ने प्रयास भएको छ। टीआरसी बाहेक अन्य कुनै विषयमा छलफल भएको छैन। केपी ओली सरकारले कुलमानलाई हटाउने विषयमा बैठकले एकमतले निर्णय गरेको छ। यस विषयमा प्रधानमन्त्री ओलीले जवाफ नदिएसम्म सदन चल्न नदिने निर्णय गरेको छ। सडकमा पनि संयुक्त रूपमा विरोध गर्ने निर्णय गरेको छ। विपक्षी दलको बैठकमा राप्रपा बाहेक माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चा सहभागी भएका थिए। राष्ट्रिय जनमोर्चाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने केपी ओली सरकारको निर्णय गलत भएको जनाएको छ। अध्यक्ष चित्रबहादुर केसीले आज एक विज्ञप्ति मार्फत उक्त निर्णयको भर्त्सना गरेका छन्। ठूला व्यापारिक घराना र विभिन्न उद्योगहरूको लामो समयदेखि विद्युत महसुलको बुझाउन बाँकी रहेको बक्यौता रकम असुल उपर गर्न कुलमानले अगाडि बढाएको प्रक्रिया र विद्युत महसुलको बाँकी बक्यौता नतिर्ने उद्योगी र ठूला व्यापारीहरू, घरानाहरू र सरकारका बीच साँठगाँठ भई त्यसलाई रोक्न वा अवरोध खडा गर्न सरकारले दिइरहेको प्रशासनिक दबावका बीच लामो समयदेखि द्वन्द्व चलिरहेको थियो। उनको विज्ञप्तिमा भनिएको छ, त्यो अन्तर्विरोध कुलमानले आफ्नो अडानबाट पछि नहटेपछि नै सरकारले उनलाई पदबाट बर्खास्त गर्ने गलत निर्णयमा पुगेको हो। त्यसैले सरकारको त्यस्तो गलत कार्यशैलीको हाम्रो दलले विरोध गर्दछ। सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तापक्षीय सात दलको बैठक सकिएको छ। यस बैठकमा गत माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 फिर्ता लिने सहमति बनेको छ। गत पुस 26 गते मन्त्री परिषद बैठकको निर्णय अनुसार जारी गरिएको उक्त अध्यादेश माघ 18 गते संसद बैठकमा पेश गर्ने कार्यतालिका थियो। तर सत्तारूढ जसपा नेपाल र लोसपा नेपाल विपक्षीमा उभिएपछि राष्ट्रिय सभामा बहुमत नपुग्ने डरले उक्त अध्यादेश सरकारले फिर्ता लिने भएको हो। उक्त अध्यादेश फिर्ता लिएर अब विधेयकका रूपमा अगाडि बढाउने कुरा सत्ता पक्षबीच सहमति भइसकेको छ। उक्त अध्यादेश खास गरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवका कारण रोकिएको थियो। उपेन्द्रले विपक्षमा उभिएको केही समयपछि लोसपा नेपाल पनि विपक्षमा जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई झट्का लागेको थियो। आज बालुवाटारमा बसेको बैठकपछि हामीसँग कुराकानी गर्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेशलाई अगाडि बढ्न नदिएर आफूहरूले जनताको पक्षमा निर्णय गरेको दावी गरे। भूमि सम्बन्धी अध्यादेशमा सरकारलाई हामीले साइजमा ल्यायौँ। हामी सुरुबाटै यसमा असहमत थियौँ। सरकारले बल गर्न खोजिरहेको थियो, तर हामीले जनताका पक्षमा निर्णय गराएका छौँ। उनले हामीसँग भने अब यो अध्यादेश अगाडि बढ्दैन। सरकारले कानुन बनाउँदा पर्यावरणको रक्षा गर्ने, वन जोगाउने कुरा स्पष्ट राख्ने सहमति भएको छ। उनका अनुसार अब भूमि सम्बन्धी विधेयक अगाडि बढाउँदा सबै दलबीच सल्लाह गर्ने गरी छलफल चलेको छ। यादवले अगाडि थपे जनसङ्ख्या, पर्यावरण र वनको अवस्था हेरेर जाने कुरा भएको छ। नयाँ समझदारीका आधारमा देश र जनताको हितमा भूमि सम्बन्धी विधेयक अगाडि बढाउने भनिएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 मा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासलाई सार्वजनिक जग्गा उपलब्ध गराउने प्रावधान थियो। तर अध्यादेशमा सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासलाई उपलब्ध गराउन सक्ने व्यवस्था राखेको भन्दै सार्वजनिक प्रश्न उठेको थियो। यसैमा टेकेर जसपा र लोसपासँगै सीके राउत नेतृत्वको जनमत पार्टीले पनि अध्यादेशको विरोध गरेको थियो। यसमा नेकपा माओवादी केन्द्रसहितका विपक्षीले पनि आपत्ति जनाएका थिए। ठूला व्यापारी, बिचौलिया र भूमाफियाले वनजंगल, सार्वजनिक र ऐलानी पर्ती हाट र घाट जस्ता सार्वजनिक जग्गामा आँखा गाडेको भन्दै भूमि सम्बन्धी अध्यादेशले देशलाई विखण्डतर्फ लाने तर्क दलहरूको थियो। यो अध्यादेश अघि बढाएमा जसपा र लोसपा सरकारबाट फिर्ता हुने तयारीमा थिए। तर फागुन 20 गते सत्ता गठबन्धनको बैठक बसेर भूमि सम्बन्धी अध्यादेश थाती राख्दै अन्य 5 अध्यादेश पारित गराउने सहमति भएको थियो। सिराहाकी किशोरी रिङ्कु कुमारी सदायको मृत्यु प्रकरणमा पक्राउ परेका वडा सदस्य कारागार चलान भएका छन्। सिराहा जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजालसले वडा सदस्य नथुनी शाहलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। उनी घटना मिलाउने पञ्चायती बस्ने मध्येका एक व्यक्ति रहेको भन्दै मुद्दा चलाइएको थियो। त्यसैगरी प्रतिवादीहरू रामकृष्ण मण्डल, बिन्देश्वर शाह, कारी भनिनी करिया मुसहर, रामदेव सदा र दुई नाबालकलाई भने जनही 1,50,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। रामविनोद मण्डल र कमलेश्वर कुमार दासलाई भने साधारण तारिकमा रिहा गर्न आदेश भएको छ। उनीहरू विरुद्ध जातीय छुवाछुत तथा भेदभावको कसुर, आत्महत्या दुरुत्साहनको कसुर र जबरजस्ती करणीको मुद्दामा मिलापत्र गराएको कसुरमा मुद्दा चलाइएको थियो। बलात्कारको आरोप लागेपछि पञ्चायत बसेर मिलापत्र गराउन खोजिएकाले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 227 को क अनुसार कसुरमा उनी विरुद्ध मुद्दा चलाइएको थियो। बलात्कार तथा अपहरणका आरोपी 2 जना र पञ्चायती मिलाउन सहभागी हुने 8 जना गरी 10 जना अझै फरार रहेका छन्। सुराको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डीको अवस्थामा मृत भेटिएकी थिइन्। रिङ्कुको मृत्युको पछाडि सामूहिक बलात्कारको आरोपदेखि घटना दबाउन पञ्चायती मिलापत्र गरेकोसम्म आरोप लागेको थियो। आमा र एक भाइका साथै बस्दै आएकी रिङ्कु 26 माघको राति करिब 9 बजेतिर शौच गर्न भनेर बाहिर निस्केकी थिइन्, तर 6 घण्टासम्म घर फर्किनन्। उनी 27 माघ बिहानी पख 3 बजेतिर रोइरहेको अवस्थामा घर बाहिर फेला परिन्। 6 घण्टा बेपत्ता भएर घर फर्केकी उनले परिवारलाई आफूमाथि सामूहिक बलात्कार भएको बताइन्। परिवारका सदस्यका अनुसार रिङ्कुले आफूलाई स्थानीय रूपेश मण्डल, टिङ्कु मण्डल र चन्दन साहेलाले बलात्कार गरेको दावी गरेकी थिइन्। शौच गर्न गएका बेलामा 3 जनाले उठाएर बाँसघारीमा लगेर सामूहिक बलात्कार गरे रिङ्कुले त्यसबेला भनेको उनका परिवारका सदस्य बताउँछन्। आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी उनी रिङ्कु त्यसको 4 दिनपछि 30 माघ साँझ आफ्नै घरमा झुन्डीको अवस्थामा मृत भेटिएकी थिइन्। मृत्यु अघि रिङ्कुले आफूमाथि सामूहिक बलात्कार भएको बताएपछि घटना सामसुम पार्न गाउँमै पञ्चायती सभा समेत बसेको खुलेको थियो। न्यायका लागि भन्दै 29 माघमा गाउँ समाजमा रिङ्कुको परिवारले छलफलका लागि डाकेका थिए। यो विषयमा मिलापत्र भन्दै रूपेश मण्डललाई 1,50,000 जरिवाना गर्ने निर्णय भएको थियो, तर यो निर्णयलाई पीडित परिवारले स्वीकार गरेनन्। त्यति बेलामा वादविवाद समेत भएको थियो। अर्कोतर्फ रूपेशका बुवा देवनाथ मण्डलले समेत 1,50,000 रुपियाँ तिराउने निर्णयमा सहमति जनाएनन्। 30 माघमा फेरि पञ्चायती सभा डाकिएको थियो। त्यति बेलामा नै रिङ्कुले रूपेशका साथै अन्य दुईजनाले आफूमाथि बलात्कार गरेको भन्दै बयान दिएकी थिइन्। पञ्चायती बसेर घटना सामसुम पार्न खोजिएको केही समयमै रिङ्कु आफ्नै घरमै मृत भेटिएकी थिइन्। प्रहरीले अनुसन्धानका क्रममा पनि घटना सामसुम पार्न पञ्चायती बसेको पुष्टि भएको थियो। सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा भएको आगलागीमा परेका 16 जनाको उद्धार गरिएको छ। उद्धार हुनेहरूमा 11 पुरुष र 5 जना महिला छन्। इटहरी उपमहानगरपालिका 6 स्थित सेन्टर प्लाजामा बिहान 9:30 बजेदेखि भएको आगलागीमा उनीहरू फँसेका थिए। आगो नियन्त्रणका लागि अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाका साथै स्थानीय समेत खटिएका छन्। सशस्त्र प्रहरीको नम्बर 1 बरहा बाहिनीबाट एसएसपी मनिष थापाको कमान्डमा खटिएको 105 जनाको टोलीका साथै नेपाली सेना र नेपाल प्रहरीका 6वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा अथवा आगो नियन्त्रणको प्रयास भइरहेको छ। समय 5 घण्टा बितिसक्दा पनि उक्त आगो भने नियन्त्रणमा आउन सकेको छैन। उक्त प्लाजामा केही व्यक्ति रहेको आशंकामा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर समेत पठाइएको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयले हेलिकप्टर पठाएको बताएको छ। हेलिकप्टरबाट समेत उद्धार सुरु गरिएको छ। इटहरी बजार स्थित मुख्य चोकमा रहेको व्यावसायिक भवन सेन्ट्रल प्लाजामा आगो लागेपछि अड्किएकाको अहिले उद्धार चलिरहेको छ। प्लाजामा फँसेकाहरूमध्ये अहिलेसम्ममा हेलिकप्टरबाट 8 जना पुरुष र 3 जना महिलाको पनि उद्धार गरिएको छ। उद्धार गरिएका बाहेक बाहिरबाट अन्य मानिस नदेखिएका गृह मन्त्रालयले यसबारेमा प्रश्न पारेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले भवनभित्र प्रहरी सहितको उद्धार टोलीले आगो निभाउने र मानिसको खोजी पनि एकसाथ गरिरहेको छ। आगो लागेपछि भवनमा केही मानिस फसेकाले उद्धारका लागि हेलिकप्टर मगाइएको थियो। त्यसपछि गृह मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर पठाएको हो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको बारेमा राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको जवाफ माग भएको छ। दिउँसो सभा 1 बजे बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध गरे। त्यसपछि सभाध्यक्ष नारायण दाहालले माओवादी केन्द्रका सांसद गोपीबहादुर अछामी सार्कीलाई बोल्न समय दिएका थिए। उनले सरकारले पुरस्कृत गर्नुपर्ने घिसिङलाई दण्डित गरेको भन्दै आपत्ति जनाए। उनले अगाडि भने, जबसम्म सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर स्पष्टीकरण दिनुहुन्न तबसम्ममा सदन नचलाइयोस्। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ। यही अडान लिएर विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकमा पनि अवरोध गरेका छन्। अहिले राष्ट्रिय सभामा पनि कुलमान घिसिङको विषयलाई लिएर ठूलो समस्या उत्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुखमाथि हातपात गर्नेलाई कानून अनुसार कारवाही गर्न नेपाल विद्युत प्राधिकरण कल्याण परिषद र नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले माग गरेका छन्। दुवै संगठनले आज संयुक्त विज्ञप्ति जारी गरेर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि कुटपिट गर्ने जो कोही भए पनि पक्राउ गरी कानून अनुसार कारवाही गर्न माग गरेका हुन्। घटनाको वास्तविकता एवं सत्य तथ्य नबुझी हठात रूपमा सो विषयलाई सामाजिक सञ्जालमा पोस्ट गरी कार्यालयको वातावरण प्रतिकूल बनाउने कार्य गर्ने सो वितरण केन्द्रका कर्मचारीमाथि विभागीय कारवाही गर्न समेत उनीहरूले माग गरेका छन्। विद्युत जस्तो जनताको अत्यावश्यक सार्वजनिक लेखा प्रवाहमा अहोरात्र खटिने कर्मचारीको सुरक्षाको प्रत्याभूति हुनुपर्ने, डिजिटल सूचना ह्याक गर्ने व्यक्ति पत्ता लगाई कारवाही गर्न समेत उनीहरूले माग गरेका छन्। मंगलबार नेकपा एमाले निकट युवा संघका कार्यकर्ताहरूले केन्द्रका कार्यालय प्रमुखमाथि हातपात गर्नुका साथै उनको कार्यकक्षमा तोडफोड गरेका थिए। वितरण केन्द्रको डिजिटल सूचना बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अमर्यादित सूचना प्रकाशन भएको विषयमा ज्ञापन पत्र बुझाउन जाँदा कार्यालय प्रमुख श्रेष्ठले दुर्व्यवहार गरेको युवा संघको आरोप छ। उक्त बोर्डमा भने केपी चोर देश छोड भन्दै लेखिएको थियो। युवा संघ चितवनका इन्चार्ज शङ्कर अधिकारीले कार्यालय प्रमुख श्रेष्ठकै गलत व्यवहारले तोडफोडको अवस्था सृजना भएको बताएका छन्। दर्शक महानुभावहरू, विपक्षी दलहरूको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन बोलाइएन त? आज सिंहदरबारमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूको बैठक बस्यो। बैठकमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीका शीर्ष नेताहरू सहभागी थिए। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बैठक बोलाएका थिए। माओवादी संसदीय दल कार्यालयमै बैठक बसेको थियो। विपक्षी दलहरूको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागी हुने गरेकोमा आजको बैठकमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही पनि उपस्थित थिएनन्। किन त? यसबारेमा हामीले माओवादीका अध्यक्ष प्रचण्डको सचिवालयलाई सोधेका छौँ। प्रचण्डको सचिवालयका अनुसार आजको बैठक संविधान र गणतन्त्र पक्षधर विपक्षी दलहरूको हो। यो संविधान र गणतन्त्र पक्षधर विपक्षी दलहरूको बैठक हो, सचिवालयका एक सदस्यले हामीसँग भने। प्रतिनिधि सभामा 14 सांसद रहेको राप्रपाले मंगलबार राज संस्था पुनर्स्थापना, हिन्दू राज्य र संघीयता खारेजी लगायत एजेन्डाका लागि भन्दै आन्दोलनमा जाने निर्णय गरेको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रमुख रहेको आन्दोलन परिचालन मूल समिति नै चैत 26 गते काठमाडौँमा प्रदर्शन गर्ने र वैशाख 7 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको थियो। राप्रपा अहिलेको व्यवस्थाको विरोधमा आन्दोलनमा जान लागेकाले गणतन्त्र पक्षधर विपक्षी दलहरूले राप्रपालाई बैठकमा नबोलाएका हुन्। काभ्रे जिल्ला समन्वय समिति प्रमुख दीपक गौतम पक्राउ परेका छन्। उनलाई बैंकिङ कसुरको मुद्दामा प्रहरीले नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका गौतम गत स्थानीय तह निर्वाचनमा तत्कालीन 5 दलीय गठबन्धनबाट काभ्रेको जिसस प्रमुख बनेका थिए। विभिन्न व्यक्तिसँग आर्थिक लेनदेनको क्रममा उनले जारी गरेका चेक नसाटिएपछि उनी विरुद्ध बैंकिङ कसुरको मुद्दा दर्ता भएको थियो। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरले नियन्त्रणमा लिई जिल्ला प्रहरी परिसर भद्रकाली चलान गरिएको त्यहाँका प्रवक्ता एसपी अपिलराज बोहराले बताए। रकम भुक्तानी दिनुपर्ने व्यक्तिहरूलाई राष्ट्रिय वाणिज्य बैंक नयाँ बानेश्वर शाखामा रहेको खाताको चेक काटेका कारण उनी विरुद्ध त्यहाँ मुद्दा दायर भएको थियो। काठमाडौँमा उनले जारी गरेका 3 चेकमध्ये सबैसँग मिलापत्र भएको गौतमले प्रहरी समक्ष दावी गरेका छन्। तर उक्त अभिलेख प्रहरीलाई बुझाउन सकेनन्। काभ्रेमा पनि 3वटा चेक बाउन्स गरी उनी विरुद्ध मुद्दा दायर भएको काभ्रे जिल्ला प्रहरी स्रोतले जनाएको छ। उनले गरेको खराब आर्थिक कारोबारका कारण बैंकिङ अभिलेखमा उनी कालो सूचीमा परेका छन्। बैंकमा खाता खोल्न नमिलेपछि आइसिएफसी फाइनान्स बनेपाको खाताबाट रकम कारोबार गर्दै आएका थिए। सोही खातामा जिल्ला समन्वय प्रमुखको हैसियतले पाउनुपर्ने तलब सुविधा जम्मा हुने गरेको थियो। अहिले उक्त खाता पनि कालो सूचीमा परी खाता रोक्का रहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले ऊर्जा मन्त्री दीपक खड्काले भारतले लोडसेडिङ हटाएको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भारतले गर्दा लोडसेडिङ हटेको भन्ने कुरामा सत्यता नभएको बताए। उनले भने, मन्त्रीले भारतले लोडसेडिङ अन्त्य गरेको हो, कुलमानले होइन भन्नु खेदजनक छ। नेपाल सरकारले 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने भनेका छौँ। कुनै बेलामा नेपालमा अन्धकार हुँदा केही साटफेर गरेको सत्य हो, तर लोडसेडिङ अन्त्य गरेको भारतले होइन, नेपालकै परियोजनाहरूको चुहावट रोकेर सफल भएको भन्दै उनले भनेका छन्। कुलमान घिसिङलाई हटाएपछि सरकार जनताको पक्षमा छ कि छैन अथवा बिचौलियाको पक्षमा छ भन्ने प्रश्न भइसकेको छ भन्दै उनले बताए। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ बिउ रोपेर नयाँ फल पाउनु नै वैकल्पिक राजनीति भएको बताएका छन्। नेसपा नयाँ शक्ति लुम्बिनी प्रदेशद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले भने, वैकल्पिक राजनीति भनेको पुरानो बाली लगाउनु होइन, बरु नयाँ बिउ रोपेर नयाँ फल लगाउनु अथवा फल पाउनु हो, फलाउनु हो। उनले नयाँ सोचका साथ राजनीति गर्नुपर्ने आवश्यकता समेत औँल्याएका छन्। भट्टराईले स्थिर सरकारको अपरिहार्यतामा जोड दिँदै शिक्षा प्रणालीको अप्रतिफल, बेरोजगारी र विदेशी निर्भरता हटाउनका लागि दूरगामी सोचयुक्त नीति निर्माणको आवश्यकता औँल्याएका छन्। कार्यक्रममा बोल्ने अन्य वक्ताले पार्टीले केन्द्रीय समिति सदस्यतामा 25% 40 वर्ष मुनिका युवालाई समेटेर युवा नेतृत्वको महत्त्वपूर्ण उदाहरण प्रस्तुत गरेको उल्लेख गरे। युवाहरूलाई सशक्त रूपमा राजनीतिमा सहभागी गराएर मात्र मुलुकको स्थिरता र समृद्धि सम्भव हुने उनीहरूको भनाइ थियो। कार्यक्रममा सहभागी युवाहरूले समेत नेपालमा स्थिर सरकार, नीतिगत सुधार र जिम्मेवार नेतृत्वको आवश्यकता रहेको बताए। होलीको दिन छुरा प्रहार गरी हत्या भएको घटनामा संलग्नलाई पक्राउ नगरेको भन्दै मृतक परिवार र स्थानीयले जनकपुर जलेश्वर सडक खण्ड अवरुद्ध पारेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 स्थित बिन्दीमा स्थानीयहरूले चक्काजाम गर्दै प्रदर्शन गरिरहेका छन्। 4 घण्टादेखि त्यहाँ चक्काजाम रहेको छ। चैत 2 गते होली खेल्दा कुर्ता च्यातिएको निहुमा स्थानीय 21 वर्षीय धर्मेन्द्र महतोले पप्पु यादवका छोरा 15 वर्षीय आँसुलाई घरबाट बोलाएर छुरा प्रहार गरी विभत्स हत्या गरेका थिए। घटना लगत्तै धर्मेन्द्र पक्राउ परेका थिए भने तर उनलाई छुरा दिने स्थानीय रामवरण महतोका छोरा भने राकेश महतो लगायत आँसुलाई घरबाट बोलाउन सहयोग गर्नेहरू अझै फरार रहेका छन्। घटनाको 2 साता पुग्दा समेत उनीहरूलाई पक्राउ गर्न नसकेको भन्दै आँसुकी आमा अर्चना सहित स्थानीयले सडक अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका छन्। 6 महिना अघि अर्चनाका श्रीमान पप्पुको मृत्यु भएको थियो। उनका एक्ला छोरा गुमेपछि अर्चना सहाराविहीन बनेकी छन्। अघिल्लो 4 दिन लगातार घटेको सुनको मूल्य भने आज बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाव प्रति तोला 1,73,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,73,300 रुपैयाँ थियो। यसअघि गत बिहिबार मूल्य हालसम्मकै उच्च प्रति तोला 1,76,000मा सुनको कारोबार भएको थियो। त्यसयता अघिल्लो दिन मंगलबारसम्म मूल्य घटिरहेको थियो। चाँदीको मूल्य तोलामा 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,980 रुपैयाँमा चाँदी थियो भने आज 1,990 रुपैयाँमा कारोबार भइरहेको छ। आज पनि नेपालका केही ठाउँमा मौसम बदली भएको छ। पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेकाले मौसम बदली भएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। यसका साथै ती प्रदेशका हिमाली र उच्च पहाडी भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश सभामा नेकपा एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले गरेको नियमापत्ति रेकर्डबाट हटाउन माग गरेको छ। आजको प्रदेशसभा बैठकको सुरुवातमै माओवादीका सांसद हरि भण्डारीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको भन्दै विरोध गरेका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीलाई आफ्नो आफन्त बाहिर राखेर कुलमान प्राधिकरणको कुर्सीमा बसिरहेको मन परेको थिएन। उनले बोलेको करिब एक घण्टापछि एमाले प्रमुख सचेतक नेपालीले नियमापत्ति गर्दै प्रधानमन्त्रीको सालो भन्ने शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। तर उक्त आरोपमा सत्यता नभएको भन्दै माओवादीका संसदीय दलले रेकर्डबाट हटाउन माग गरेको हो। माओवादी सांसद भण्डारी विरोध स्वरूप कालो चस्मा लगाउँदै संसदको रोस्टममा बोल्न उभिएका थिए। उक्त विषयमा हिजो नै प्रदेशसभा बैठकमा नोकझोक चलेको थियो। भण्डारीले मंगलबारै आफूले त्यो शब्द नै उल्लेख नगरेको भन्दै संसदबाट उभिएर स्पष्टीकरण दिएका थिए। आज पनि आफ्ना सांसदमाथि लगाएको यस्तो आरोप हटाउन माओवादीले माग गरेको हो।
भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा अनुसन्धान जारी छ। ओडिसा स्थित भुवनेश्वर प्रहरीले उक्त प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। अनुसन्धान सकेर अदालतमा पेश गर्ने तयारी गरिएको प्रहरीले बताएको छ। प्रहरीसँगै मानवाधिकार आयोग लगायत छुट्टा छुट्टै चारवटा निकायले घटनाबारेमा छानबिन गरिरहेका छन्। बुटवलकी 20 वर्षीय प्रकृतिको शव 16 फेब्रुअरी 2024मा उनको होस्टेल कोठामा फेला परेको थियो। लखनऊका 21 वर्षीय अद्वैत श्रीवास्तवले दुर्व्यवहार गरेको तथा मानसिक तनाव दिएको भन्दै उनले आत्महत्या गरेकी थिइन्। उनको मृत्युपछि आन्दोलनमा उत्रिएका नेपाली विद्यार्थीलाई होस्टेल र कलेज खाली गर्न निर्देशन दिएको थियो। घटनाले उग्र रूप लिएपछि नेपाल र भारतभर चर्चा चलेको थियो। उक्त घटनापछि प्रहरीले 17 फेब्रुअरीमा श्रीवास्तवलाई पक्राउ गरेको थियो। उनी यति बेलामा प्रहरी हिरासतमा रहेका छन्। यो बीचमा उनी रिहाईका लागि अदालत पनि पुगेका थिए, तर हिजो समेत अदालतले उनलाई रिहा गर्न अस्वीकार गरेको एक नेपाली विद्यार्थीले बताए। रिमान्डमा बेलका लागि अदालतमा पेश गरेका थिए, तर हिजो मात्रै अदालतले रिहा गर्न अस्वीकार गरेको छ। ती विद्यार्थीले भने प्रहरीले श्रीवास्तवलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, तर उनले भने आफूलाई प्रहरीले बिना कारण पक्राउ गरेको बताएका छन्। अदालतले उनको अपिल अस्वीकार गरेको छ। प्रकृतिका बुवा सुनिल लम्सालका अनुसार प्रहरीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। भारतीय प्रहरी अधिकृत देवदत्तको नेतृत्वमा घटनाबारेमा अनुसन्धान भइरहेको छ भने अनुसन्धान अन्तिम चरणमा पुगेको छ। केसलाई बलियो प्रमाणसहित अदालत लैजाने तयारी गरेको भारतीय प्रहरीले पछिल्लो पटक भएको कुराकानीमा सुनिएको सुनिलले बताएका छन्। समाजवादी मोर्चाको बैठक आज बस्दैछ। मोर्चाको बैठक आज एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बस्न लागेको हो। आजको बैठकमा संविधान र गणतन्त्र पक्षधर शक्तिहरूले चैत 14 गते भ्रिकुटी मण्डपमा गर्न लागेको प्रदर्शनको तयारीबारेमा छलफल हुनेछ। राजावादी शक्तिहरूले व्यवस्था विरोधी गतिविधि गर्न थालेको भन्दै त्यसको प्रतिवादका लागि मोर्चा घटक माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीहरूले चैत 15 गते प्रदर्शनको आह्वान गरेका छन्। त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेको भन्दै विपक्षी दलहरूले सदनमा प्रतिवाद गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा जवाब दिनुपर्ने भन्दै विपक्षी दलहरूले आजको संसद बैठक चल्न नै दिएनन्। घिसिङ बर्खास्तीको विरोधमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विरोध जनाइसकेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले त सडकमै प्रतिवाद गरिरहेको छ। समाजवादी मोर्चाको बैठकमा यसबारेमा पनि छलफल हुने एकीकृत समाजवादीले जानकारी दिएको छ। समाजवादी मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टी आबद्ध छन्। मुलुककै सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजार काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रिएको पालुङ्गो सागमा बढी मात्रामा विषादी भेटिएको छ। भक्तपुरबाट बिक्रीका लागि कालीमाटी बजारमा ल्याइएको पालुङ्गो सागमा 83.625% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले आज कालीमाटी तरकारी बजारका 18 पसलको 18 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षणका क्रममा पालुङ्गो सागमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त साग उपयोग गर्न अयोग्य रहेको जनाइएको छ। सरकारले रुकावट प्रतिशतको दर 35 भन्दा कम हुँदा उपभोग योग्य मानेको छ भने 35 देखि 45% पाइमा केही दिन राखेर मात्रै उपयोग गर्न सकिने मापदण्ड बनाइएको छ। यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। आज कालीमाटी तरकारी बजारमा केही तरकारीको मूल्य घटेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार आज गोलभेडा, बन्दा, हरियो फर्सी, बकुला, च्याउ र हाइब्रिड काँक्रो लगायतका केही तरकारीको मूल्य घटेको हो। समितिले आजका लागि निर्धारण गरेको थोक मूल्य अनुसार लोकल सानो गोलभेडा 22 रुपैयाँ 33 पैसा किलोबाट घटेर 17 रुपैयाँ 67 रुपैयाँमा झरेको छ। तराईको सानो गोलभेडाको मूल्य पनि 10.5%ले घटेको छ। आज यसको मूल्य किलोको 22 रुपैयाँ 33 पैसा कायम भएको छ। बन्दाको मूल्य आज घटेर किलोको 15 रुपैयाँ 65 पैसा कायम भएको छ। हरियो फर्सी पनि 7%ले घटेर 27 रुपैयाँ 67 पैसामा कारोबार भएको छ। बकुलका 55 किलोबाट 10 रुपैयाँले घटेर किलोको 45 रुपैयाँमा झरेको छ। कन्या च्याउ 163 रुपैयाँ 33 पैसाबाट 126 रुपैयाँ 67 पैसामा झरेको छ भने डल्ले च्याउ 326 रुपैयाँ 67 पैसाबाट 310 रुपैयाँ प्रति किलोमा कारोबार भएको छ। हाइब्रिड काँक्रो पनि 35बाट घटेर 30मा पुगेको छ भने निबुवा किलोमा 55बाट घटेर 45 रुपैयाँ किलोमा झरेको छ।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको मूल्य बढेको छ भने युरोपियन युरोको भाउ पनि बढेको छ। आज अमेरिकी डलर एकको खरिद दर 136 रुपैयाँ 92 पैसा, बिक्री दर 137 रुपैयाँ 52 पैसा कायम भएको छ। मंगलबार एकको खरिद दर 136 रुपैयाँ 72 पैसा र बिक्री दर 137 रुपैयाँ 32 पैसा रहेको थियो। त्यसैगरी आज युरोपियन युरोको एकको खरिद दर 148 रुपैयाँ 16 पैसा र बिक्री दर 148 रुपैयाँ 81 पैसा कायम भएको छ। त्यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 177 रुपैयाँ 36 पैसा र बिक्री दर 178 रुपैयाँ 14 पैसा रहेको छ। त्यसैगरी अस्ट्रेलियन डलरको एकको खरिद दर 86 रुपैयाँ 53 पैसा र बिक्री दर 86 रुपैयाँ 91 पैसा। क्यानेडियन डलरको खरिद दर 95 रुपैयाँ 85 पैसा र बिक्री दर 96 रुपैयाँ 27 पैसा तोकिएको छ। गजामा हमास विरोधी प्रदर्शन भएको छ। युद्धको 17 महिना यता पहिलो पटक गजामा हमास विरुद्ध सयौं प्यालेस्टाइनीहरू सडकमा निस्किएर नाराबाजी गरेका हुन्। उनीहरूले हमासलाई गजाको सत्ता छाड्न भनेका छन्। युद्धविराम यता लाखौं प्यालेस्टाइनीहरू गजा फर्किएका थिए। युद्धविराम भाँडिएपछि केही दिन यता इजरायलले गजामा सयौं मानिसको मृत्यु हुने गरी आक्रमण गरिरहेको छ। इजरायलले हमास लक्षित कारबाही भनेको छ। मंगलबार गजाको बेत लहियामा प्यालेस्टाइनीहरू सडकमा निस्किएर हमासलाई गजा छोड भन्दै नाराबाजी गरेका हुन्। 17 महिना यता गजामा 50,000 भन्दा बढी मानिसहरू मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसको विरोधमा त्यहाँका नागरिकहरूले भगवानका लागि गजा छाड्न भन्दै नाराबाजी गरेका हुन्। नाराबाजी गरेपछि त्यहाँ मास्क र हतियारधारी मानिसहरू आएर भिडलाई लखेट्ने पिट्ने गरेर तितर बितर पारेको बीबीसीले जनाएको छ। उनीहरू हमासका लडाकु हुन सक्ने बताइएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।